नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। फेस टु फेसमा आज हामी दसैँ बजारका बारेमा कुराकानी गर्छौँ। खास गरी दसैँ वर्षभरि हुने कुल कारोबारमध्ये धेरै हिस्सा यो दसैँ तिहार लगायतले ओगट्ने गर्छ। राम्रो लुगा लगाउने, मिठो मसिनो खाने आज पनि दसैँको एउटा अभिन्न अङ्ग जस्तै बनेको छ। तर यो दसैँमा पछिल्लो समय जुन चीनका दुवै नाकाहरू बन्द भए त्यसले बजारमा सामानको अभाव हुने चर्चा पनि चलिएको थियो। त्यो सँगसँगै बजार मुलुकमा भएको जेनजी प्रदर्शनले मुलुकको आर्थिक, औद्योगिक, व्यावसायिक वातावरण शिथिल बनेको छ। यसको प्रभाव कस्तो छ? हुन त पछिल्लो केही वर्ष यता वैदेशिक रोजगारीमा जाने मानिसको सङ्ख्या बढेसँगै खपत गर्ने जनशक्ति घटनाले व्यवसायीहरू दसैँ बजार पनि सन्तोषजनक नरहेको भन्ने गुनासो गर्ने गर्थे। यो वर्ष कस्तो रह्यो? यी लगायत समग्र मुलुकको अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम
अब यो दसैँ बजार हामी यो कारोबार किनबेच हुने समयमै छौँ। भले अहिलेसम्मको अवस्था हेर्दाखेरि दसैँ बजार कस्तो रह्यो कारोबारका हिसाबले?
एकदम। अब यो ठ्याक्कै दसैँ बजारको कुरा गर्दाखेरि चाहिँ हुन त अब सदा जस्तो सधैँभरि जस्तो भयो भन्ने कुराहरू भन्दा पनि यस वर्ष झन् नाजुक भएर गयो। हामीले ठ्याक्कै जति बेला चाहिँ चिनबाट चाहिँ दसैँ र तिहारको लागि भनेर मालवस्तुहरू चाहिँ आयात गर्ने बेला हो, ल्याउने बेला हो, स्टोक गर्ने बेला हो, त्यति बेला हाम्रो चाहिँ अब केरुङ नाकाको जुनमा रहेको चाहिँ पुल चाहिँ अब बगाएर लगिदियो, बाढीले लगिदियो, ठाउँ ठाउँमा पहिरोहरू गए, बाटाहरू भत्किए र हाम्रो चाहिँ हजारौँ कन्टेनर मालवस्तुहरू, हजारौँ कन्टेनर चाहिँ त्यहाँ चाहिँ अब यो चाडबाड लक्षित गरेर आएको मालवस्तुहरू चाहिँ त्यहाँ थन्कियो।
हो।
त्यस पछाडि अब त्यहाँ तत्काल तुरुन्तै चाहिँ हाम्रो यतापट्टि नेपाल सरकारबाट कुनै पनि खालको तुरुन्तै त्यसलाई चाहिँ खुलाउनुपर्छ, ल्याउनुपर्छ भन्ने खालको कुनै पहलहरू भएनन् र त्यसले चाहिँ एउटा चाहिँ ठुलो एउटा चाहिँ रूप लिन पुग्यो। किनभने व्यवसायीहरूले आफ्नो घर, जग्गा, जमिन भएको पुँजी, भएको पैसा, ब्याङ्कबाट चाहिँ लिएको ऋण सबै पैसा चाहिँ त्यो पठाइसकेर चाहिँ मालवस्तु अब केही गरौँला भनेर ल्याएको मालवस्तुहरू चाहिँ अप्ठ्यारो स्थितिमा पर्यो र व्यवसायलाई धेरै ठुलो अप्ठ्यारो पर्यो। र त्यति बेलादेखि अहिलेसम्म हेर्ने भने बिचमा फेरि अब जेनजी आन्दोलनहरू भयो, अहिलेसम्म हेर्ने भने अहिलेसम्म पनि पहल गरिएको, राम्ररी पहल गरिएको देखिँदैन। कैयौँ कन्टेनरहरू अहिले पनि त्यहाँ थन्केर बसेको, अहिलेसम्म पनि कैयौँ कन्टेनरहरू त्यहाँ बसेको र कैयौँ कन्टेनरहरूलाई
भनेको माल सामान वाहक कन्टेनर हो, आज पनि केरुङ पारीका नाकामा छन्।
आज पनि त्यो अलपत्र चाहिँ परेर बसेको कन्टेनरहरू छन्। त्यस कारणले कैयौँ व्यवसायीहरूले जुन खालको जुन आफ्नो ऋण धन गरेर ल्याउन आँटेको जुन मालवस्तु हो त्यसले चाहिँ ठुलो असर पुर्यायो। र आज चाहिँ समग्र रूपमा बजार हेर्ने भने पनि एउटा चाहिँ आतङ्कित जस्तो एउटा चाहिँ भनौँ न आन्दोलन स्थिरता छैन, आन्दोलन छैन छ, हामी चाहिँ सरकारविहीन भए जस्तो भयो केही समयका लागि, एउटा चाहिँ भनौँ न सुनसान जस्तो, सुरक्षित महसुस नगर्ने जस्तो, व्यवसायीहरूका चाहिँ आफ्ना आफ्ना सटरहरूमा ढुङ्गा हान्ने, व्यवसायीहरूका चाहिँ मलहरूमा ढुङ्गा हान्ने, व्यवसायीहरूको चाहिँ आगजनी गर्ने जस्ताहरू कुरा भयो।
आगजनी,
यो सबैले चाहिँ सबै हेर्दाखेरि चाहिँ एकदमै नर्मल स्थिति भयो र अहिले आएर पनि व्यवसायीहरू सन्तोषजनक हुन सकेनन्। किनभने यो वर्ष पनि हामीले कैयौँ वर्षदेखि नै भनौँ न अब कोभिड-19ले 1-2 वर्ष जस्तो चाहिँ ऊ बनायो, त्योभन्दा अगाडि चाहिँ जिन्दाबाद र मुर्दाबाद, सडकमा जिन्दाबाद र मुर्दाबादले चाहिँ एउटा चाहिँ सही ट्र्याक लिन व्यवसायीहरूले पाएनन्। जिन्दाबाद मुर्दाबाद सडकमा भइरहे होइन, विभिन्न राजनीतिक दल अस्थिरताहरू भइरहे, विभिन्न राजनीतिक दलहरूका भए।
राजनीतिक अस्थिरताहरू भइरहे।
अघिल्लो वर्ष पनि ठ्याक्कै चाहिँ अब बाढी, देशभरि बाढी पहिरोहरू गयो, ठुलो बर्सात भयो, हामीलाई दैविक भनौँ न प्रकोप जस्तो एउटा चाहिँ नि भोग्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो विगत चाहिँ 25देखि 30 वर्षदेखि चाहिँ निरन्तर व्यवसायीहरू, उद्योगीहरू उँभो लाग्ने स्थिति चाहिँ छैन। र अहिले झन् आएर चाहिँ ठ्याक्कै यो बजारको कुरा गर्दाखेरि अहिले पनि यहाँहरूले हेर्न सक्नुहुन्छ कि बजार स्वत चाहिँ खुलेर चाहिँ मिठाई खाउँ, राम्रै लगाउँ, ऋणपानै गरौँ भन्ने स्थितिमा जनता पनि देखिँदैनन्। भएको व्यवसायीहरूले लगानी गरेको चिज पनि अलपत्र परेको छ भने अब अहिले हामी सबै नेपालीहरू पनि अलमल परेको जस्तो देखिन्छ। जस्तै एक खालका मान्छेहरू यहाँ बस्दै बस्दैनन् होइन, नेताले आफ्ना छोराछोरी यहाँ राख्न चाहेनन्, कर्मचारीहरूले आफ्ना छोराछोरी यहाँ राख्न चाहेनन्। अब तपाईँको चाहिँ नि एक खालका मान्छेहरू त पक्कै पनि रोजगार छैन भनेर जाने नै भए, बाध्यता नै भयो।
बाध्यता नै छ।
त्यो सबैले गर्दा पनि बजार चलायमान छैन। अर्थतन्त्रमा मुख्य रूपमा मेरुदण्डको रूपमा खेल्ने चाहिँ साना घरेलु उद्योगीहरू, व्यवसायीहरू कच्चा पदार्थ सही समयमा आएको छैन, कच्चा पदार्थ नहुँदाखेरि उद्योगहरू चलिरहेको स्थिति छैन, जनशक्ति छैन, कामदार पाइँदैन, निराश छ, एकदम अप्ठ्यारो।
भनेको यो दसैँ तपाईँहरूको कुरा नै सुन्दाखेरि बजारभरि वर्षभरि हुने कुल कारोबारको करिब 30 देखि 40% यो दसैँमा हुने भनिन्थ्यो।
अप्ठ्यारो छ। 40% कुल कुल हो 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 यो त पाइएन।
यो अवस्था त्यो पटक देख्न पाइएन।
त्यस कारणले गर्दाखेरि चाहिँ नि अहिले त त्यो वर्षभरिको यो दसैँको चाडपर्वको बेला मात्रै भनेर होइन, समग्र कुल चाहिँ नि वर्षभरिकै पनि त्यो खालको हिसाबले चाहिँ देखिएन।
हो,
किनभने अरू महिना त
भनेको के हो कारण? यो चाहिँ युवा जनशक्ति पलायन मात्रै एउटा कारण हो कि अरू पनि के हो?
होइन, धेरै कारणहरू छन्, धेरै कारणहरू छन्। किन कारणहरू छन् भनेदेखि अब तपाईँको एउटा राज्यका तहको नीतिहरू सही ढङ्गको नहुनु, नीति भए पनि त्यसलाई कार्यान्वयन नहुनु होइन, अब एक खालका मान्छेहरूले मात्रै यसलाई चाहिँ चलाइरहनु, एउटा चाहिँ समग्र रूपमा चाहिँ नजानु होइन, समयता भन्ने सबैलाई हुने भन्ने खालको नहुनु। अब अरू चाहिँ त अब विशेष गरेर त अब गाउँ गाउँमा मान्छे नरहनु होइन, गाउँमा मान्छे बस्नै नचाहनु, अनि अब भएको जनशक्ति मान्छेहरू हो यहाँ बस्न नचाहनु, सबै हामी परनिर्भर हुनु। अब हामीले चाहिँ यो एउटा कस्तो खालको कुरा गर्ने, अब कुरा गर्दा पनि अब सबै मान्छेहरू चाहिँ आक्रोशित भएको एउटा समय हो। अब यो नेपाल भन्ने देशमा अब यो नेपालमा रहने भनेका राजनीतिक दलहरू होइन, अब यिनका चाहिँ गतिविधि सरकारहरू अब यिनै मात्रै रहने, अरू चाहिँ नबस भन्ने जस्तो कुरा चाहिँ नीतिगत रूपमा चाहिँ देखाउने, अरू बस्न मिल्दैन यहाँ भने जस्तो।
अहिले तपाईँले भन्नुभएको थियो नि यो विगत 30 वर्ष यताकै मैले सबैभन्दा कमजोर व्यापारको अवस्था पाएँ भन्नुहुन्थ्यो।
किनभने हो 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 हो
यो चाहिँ यो अवस्था चाहिँ यो वर्षको मात्रै हो या विगतको?
भूकम्प पहिले जुन चाहिँ 72 सालभन्दा पहिले केही बजारहरू राम्रो थियो होइन, 72भन्दा अगाडि जति बेला भूकम्प जानुभन्दा पहिले अर्थतन्त्र एउटा चलायमान पनि भएको थियो, त्यति बेला व्यापार व्यवसायहरू पनि राम्रै हुन्थ्यो। यसको मतलब त्यति बेला जनशक्ति मान्छेहरू रहेछ, यहाँ मान्छेहरू सबै गई खाली भइसकेको रहन्छ। अहिले त तपाईँको जनशक्ति रहेछ होइन, भुइँचालो भूकम्पभन्दा पहिले अब यही भन्न सकिन्छ।
उपभोग गर्ने जनशक्ति थिए।
अहिले त हुने खानेका छोराछोरी सबै विदेश, उसले पैसा पनि लिएर गएको छ, आफू पनि पलायन भएको छ होइन। अब त्यहाँ चाहिँ अब उसले भ्रम पनि एउटा सिर्जना गरेको छ, यहाँ बस्नेहरूका लागि पनि त्यो एउटा राम्रो माहौलहरू छैनन्। अब त्यसो भन्दाखेरि त अब यहाँ अवसरै छैन, अवसरै छैन, कामै छैन भने होला। अब यो सबै हेर्दाखेरि भूकम्पभन्दा पहिले केही हदसम्म राम्रो देखिए तापनि त्यहाँभन्दा यता चाहिँ झन् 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 चाहिँ यो चाहिँ खिँदै खिँदै गएको छ। र अहिले त तपाईँको व्यापारी व्यवसाय उद्योगीहरूले पनि अब यहाँ सम्भव छैन रहेनछ भन्ने सम्ममा पनि हामी पनि अब त्यो लेभलमा आइसकेका छौँ। किनभने अब
अर्को कुरा हो, म त्यहाँ आउँछु, त्यहाँभन्दा अगाडि यो दसैँ बजारकै थोरै कुरा गरौँ। पछिल्लो समय हामीले थाहा पाउँदा बुझ्दा सुन्दा पनि दसैँ भनेको मिठो खाने, राम्रो लाउने, तर आजका दिनमा एक झाक मिठो खानालाई दसैँ कुर्न नपर्ने, नयाँ लुगा लगाउनलाई दसैँ नै कुर्न नपर्ने, यो परिस्थितिले पनि यो दसैँको कारोबारलाई केही कमजोर कमजोर बनाउँदै लग्या हो।
होइन त्यो त एउटा सामान्य कुरा होला नि। अब किनभने एउटा हिजोको दिनमा चाहिँ अब दुई खालका म चाहिँ भन्ने गर्छु, पक्कै पनि एउटा हन्तकाले काल र सहकाले काल। तत्कालीन समयमा चाहिँ एउटा हन्तकाल जस्तो थियो, जति बेला चाहिँ प्रशस्त चामलहरू नपाउने, प्रशस्त होइन नुन भुटुन भन्थ्यौँ हामीले, त्यो खालको नहुने।
नुन तेल नपाउने।
अब नुन तेल भुटुन भनौँ न, अब एउटा चाहिँ नेपाली ठेट भाषा त नुन भुटुन मसला मुसली नहुने अब त्यति बेला चाहिँ तत्कालको समयमा थियो। दसैँमा चाहिँ धेरै खाना पाइन्छ भन्ने चाहिँ आश केटाकेटीहरूमा र बुढाबुढीहरूमा नि यो खाल चाहिँ जो गरेर खाने भन्ने थियो। त अहिले चाहिँ कस्तो चाडपर्वहरू भइदियो भनेदेखि अब सधैँभरि चाडपर्व, सधैँभरि मिठो, सधैँभरि मसिनो खाने।
ती चाहिँ एक हप्तादेखि दर खाने कार्यक्रम चल्छ।
एक हप्तादेखि चाहिँ अब हाम्रो चाहिँ तिजलाई हेरौँ होइन, अब यो दसैँलाई पनि हेरौँ। अब दसैँ कतिपयका घरमा त दसैँ अस्तिदेखि नै सुरु भएको छ होइन।
हो।
अब जब चाहिँ पैसा छ, अब काम छैन, बसेको छ, खाएको छ, दसैँ त सुरु भएको छ नि। नियमित रूपमा अलिकति थोरै पर्सि टिका लाउने, जमरा लाउने आफ्नो ठाउँमा होला होइन, नभए दसैँ त उसले त अस्तिदेखि नै मनाइराखेको छ हुने खानेहरूको।
हो।
अब यो अहिले चाहिँ सबै एउटा खालको भर पनि हुनसक्छ। त्यो हिजो जस्तो चाहिँ अब राम्रै खाने, मिठै खाने, अब खोजी ल्याउने होइन, ऋण पानी गर्ने भन्ने कुराहरू चाहिँ नहुन पनि सक्छ। तर एक खालको मान्छेलाई दसैँ आउँदैन अझै पनि। अझै पनि तपाईँको एक खालका मान्छेहरूलाई किन दसैँ आउँदैन भने जो मजदुर छ, जो चाहिँ अहिले तल्लो जुन गरिब वर्गको छ होइन, उसलाई त दैनिकी जुन खोजेर खानुपर्ने हुन्छ, दैनिकी ल्याएर खानुपर्ने खालको एक खालको मान्छेलाई त दसैँ आज पक्कै पनि आइपुगेको छैन होला, दसैँ आउँदै होला होइन, दसैँ त आउँदै होला नि त।
हो।
एक खालका मान्छेलाई अस्ति नै आएर सकिएको होला, अब एक खालका मान्छेलाई आउँदै होला, अब यो एउटा चाहिँ होला। तर पनि कुल रूपमा हेर्ने भने चाहिँ नेपालमा जुन व्यापार कम हुनु, एउटा कम हुनु र एकदमै हुँदै नहुनुको यो अघि पनि मैले भने भूकम्पदेखि यतादेखि अहिलेसम्मको विभिन्न नाकाबन्दीदेखि लिएर तपाईँको बिचबिचमा हुने अब कोरोनादेखि लिएर होइन, अब यो विभिन्न हेर्ने हो भने दैविक प्रकोपहरू पटक पटक हुने हेर्ने हो भने यो चाहिँ अब हाम्रा लागि चाहिँ एउटा ऊ हुन थालेका छन् कि अब यो चाहिँ अहिले तर्सिहाल्नु पर्ने अचानक भएका चाहिँ होइनन्।
कोरोना महामारी प्रकोप तर भूकम्प अघि र अहिले सरकारको नेपालीको प्रति व्यक्ति आयको तथ्याङ्क हेर्ने हो भने बढ्दै गइराखेको छ। एक अर्को मैले जोडिहाल्छु, त्यसमा रेमिट्यान्स आए एक दशक अघि 72को कुरा गर्नुभयो, त्यतिखेर सरदर 4-5 खर्बको हाराहारीमा रेमिट्यान्स आउँथ्यो होला, अहिले 17-18 खर्बको हाराहारीमा रेमिट्यान्स आउँछ।
यो
भनेको यी सबै कुराले त मानिसको क्रय शक्ति बढाएर उपभोग झन् बढाउनु पर्ने होइन अहिले।
100% बढाउनु पर्ने। तर अब त्यो जति पनि रेमिटेन्स आएको छ, विदेशबाट वैदेशिक ऋणहरू आएका छन्, जति पनि पैसाहरू आएको छ, त्यो त लगानी भयो भने जनतासम्म पुग्यो भने होइन, त्यो पैसा त आएर त जनतासम्म पुग्यो भने विकासमा गयो भने खर्च भयो भने हुने हो नि। त्यो पैसा त बिच बिचमै खाने चाहिँ जस्तै चाहिँ अहिले तपाईँको जेनजी आन्दोलन के कारणले भयो त? त्यो पैसाहरू आएर त बिचमै खानेहरूको ठुलो लड्को भएर त काम गर्न उत्पादनसँग नजोडिन, कोही पनि उत्पादनसँग जोडिन चाहेन, पैसा भरर्ती आएकै छ, दसैँ नै दसैँ सधैँभरि दसैँ नै दसैँ मनाइराखेका छन् होइन। त्यो दसैँ धेरै मनाउनेहरूका लागि त यो स्थिति भएको नि त। आज तपाईँले ठ्याक्कै देशलाई हेर्ने हो भने त स्थिति कहाँदेखि कहाँ पुर्यायो त? 30 देखि 40 वर्षको पेरिफेरीमा त यिनै केही मुठीभर मान्छेले, यिनै मान्छेहरूले हो नि त देशको त अन्तिम दाह संस्कार गर्नसम्म भ्याएको त यिनले हो नि त। आएको पैसा चाहिँ खर्लपा खाइदिने, वैदेशिक ऋणहरू ल्याउने आफै खाइदिने, एउटा चाहिँ विकासको क्षेत्रमा नलगाइदिने, एउटा चाहिँ अब अनुदानहरूका नाममा चाहिँ बजेटहरूमा जाने अनुदानहरूका नाममा नि त्यो आफै चाहिँ हसुरी दिने, खाइदिने। यो भएको नाताले हो नि त अहिलेसम्म देश विकासमा नभएको, अर्थतन्त्र चलायमान नभएको, तलसम्म ग्रास लेभलसम्मका मान्छेहरूको पहुँच नभएको, किसानले कृषिमा उत्पादन गर्ने वस्तुहरूको बजारीकरण नहुनुको नभएको होइन, उद्योगीहरू उत्पादनसँग जोडिन नसकेको, यो कारण हो नि त। एक लेयरको मान्छेले हो नि त खाएको त, त्यसकै कारणले होला आज चाहिँ यो अस्ति भर्खर भर्खर चाहिँ भएको आन्दोलन होला।
चेन्ज प्रदर्शन।
तर म अहिले त यो अन्तरिम सरकारलाई के आग्रह गर्न चाहन्छु भने यो अहिले भएको आन्दोलन जनताको आक्रोश, व्यवसायीहरूको आक्रोश, उद्योगीहरूको आक्रोश, जनताको आक्रोशलाई तपाईँहरूले सम्बोधन गरिदिनुपर्छ। अब सम्बोधन गर्नुपर्छ नि त, अब सम्बोधन गर्ने बेला भएको छ त होइन। त अहिलेको अन्तरिम सरकारले पहिलेकै सरकारको जस्तो ढाँचा अपनायो भने फेरि पनि के हुन्छ त? फेरि पनि अर्को आन्दोलन त हुँदो हो नि त। त्यस कारणले मैले 8-10 वर्षदेखि के भन्दै आएँ भने जबसम्म राजनीतिक दलहरू सुध्रिँदैनन्, नेताहरू सुध्रिँदैनन्, भोग चलनमा चाहिँ व्यस्त हुन्छन्, नतमस्तक हुन्छन् होइन। तपाईँको यो हामीले चाहिँ युगौँ युगका शास्त्रहरू हेर्दा पनि जब राजा महाराजाहरू चाहिँ सुरा सुन्दरी होइन, सुरा र सुन्दरीसँग मस्त भनेको चाहिँ खानपिनसँग मस्त, जबसम्म त्यस्ता खालका बुद्धि भएका नेता, त्यस्ता खालका बुद्धि भएका राजाहरू देशमा जबसम्म रहन्छन् तबसम्म देशमा लाग्दैन होइन। त्यो भोग चलनमा
अहिले तपाईँले भन्नुभएको थियो यो लगानीको विषय, साना तथा मझौला व्यवसायी त यो दसैँ तिहारमा हुने कारोबारले वर्षभरि धानिने अवस्था, अहिले त्यो अवस्था रहेन।
हो छैन
भनेपछि लगानीको सवालमा चाहिँ युवाहरू केही अध्ययनका लागि केही रोजगारीका लागि विदेश पलायन, अब त हुँदा हुँदा यो देशमा बस्नै नसकिने भयो, व्यावसायिक वातावरणै नबन्ने हो भन्ने मनस्थितिमा पुग्नु है क्या तपाईँहरू?
100%। यो त मैले त 5 वर्षदेखि 10 वर्षदेखि भनिरहेको छु, ताला चाबी जिम्माले दिनु पर्यो, ताला चाबी जिम्माले दिनु पर्यो त भने के कारण त? सटर व्यवसायीहरूले एउटा सटरलाई हेर्ने 4वटा विभाग छ। एउटा सटरलाई हेर्ने अहिले 4 देखि 5 लाख रुपियाँ लगानी गरेर बस्छ कोही मान्छे भने त्यो सटरलाई निगरानी गर्ने 4वटा हुन्छन्। अहिले त वडा पनि आएर स्थानीय सरकार झन् जुर्माना आएको छ, वडामा दर्ता हुनु पर्यो, वडाको निगरानी हुनु पर्यो भनौँ, नगरपालिकाले निगरानी गर्ने भयो, आन्तरिक राजस्वले गर्ने भयो, त्यस पछाडि वाणिज्यले गर्ने भयो, त्यस पछाडि उस्तै भएर घरेलु पनि छ, त्यस पछाडि अनुसन्धान पनि वाला पनि छ, आन्तरिक राजस्व पनि छ। 5-6वटा विभाग के काम? उसले स्वैच्छिक कर तिर्छ भने वान वे प्रणाली, एक डोर प्रणालीबाट कर तिर्ने माहौल बनाउनु पर्दैन। एउटा मात्रै ठाउँमा कर तिर्दाखेरि उसले चाहिँ अब मैले यहाँ कर तिरेँ, मैले यति कर तिरेँ भन्ने खालको एउटा सिस्टम बनाउनु पर्दैन। किन्तु र परन्तु राखेर दुनियाँभरका कानुनहरूका ठेली ठेलीहरू पल्टाएर तपाईँको यो भयो भने यतिसम्म हुन्छ, यो भयो भने यतिसम्म हुन्छ भनेर यो गरी खानलाई एउटा चाहिँ माहौल अन्त्य गरिदिएको होइन त, होइन, अन्त्य गरेको होइन। तपाईँ पैसा दिए जे पनि चल्छ, जे पनि हुन्छ। जस्तै एउटा श्राद्ध गर्दाखेरि नि, श्राद्ध गर्दाखेरि यो धर्मतिर पनि श्राद्ध गर्दाखेरि तपाईँको गाईको बाछो, उसको के अरे चाहिँ जमिन दान, सुन दान, गाई दान, के के दान मध्येमा सबै पैसा दान, पैसाले पुग्छ, सबैमा 10-10 रुपियाँ 20 रुपियाँ हाल्दाखेरि हुन्छ नि त। त्यस्तै नेपालको कानुनलाई पनि सबैतिर पैसा हाले सबै पुग्छ, पैसा हाले पुग्छ क्या। त्यो पैसा नहालिकन ठकठक काम हुने चाहिँ सिस्टम मिलाउनु पर्दैन, सबैलाई इक्वालिटी हुनु पर्दैन, सबैलाई बराबर रूपमा चाहिँ कानुन लागू हुनु पर्दैन। त्यो भएको हुनाले होला अब यो चाहिँ आन्दोलन
त्यही भएर होला त्यो आन्दोलन सँगसँगै ब्याङ्क तथा वित्तीय संस्थामा वर्षौंदेखि खर्बौं रुपियाँ थुप्रेर बसेको।
भएको हो। अहिले चाहिँ मैले यो कुरालाई के भनिरहेको छु भने नि, अहिलेको अन्तरिम सरकारले दुईटा तिनवटा काम गरिदिए व्यवसाय माहौल बन्छ।
ती के के हुन्? ती के के हुन्?
एउटा भनेको चाहिँ जुन चाहिँ यो फिक्स डिपोजिट भन्छ नि, फिक्स डिपोजिट बनाएर एफडी भन्छ, एफडीमा राखेर पैसा राखेर जसले चाहिँ उत्पादनसँग नजोडिकन ब्याज खान्छ नि, त्यो पैसालाई चाहिँ उसलाई प्रोत्साहन स्वरूप थोरै पैसा दिने, थोरै प्रोत्साहन, उसले पैसा राख्यो नि त ब्याङ्कमा, ब्याङ्कमा राखेको बापतको थोरै पैसा उसलाई दिने, एउटा त्यो गरिदिने।
ब्याज खाने?
अर्को भनेको ब्याङ्कमा थुप्रैको पैसा छ नि, उद्योगको प्रकृति हेरेर व्यवसायको प्रकृति हेरेर बिना धितो लु लैजाऊ तिमी काम गर भनेर दिने भने ब्याङ्कको पैसा भोलि नै सकिन्छ होइन। सबै व्यवसायीहरूले अर्थतन्त्रमा चलायमान बनाउँछन्, उत्पादनसँग जोड्छन्, उत्पादन गर्छन्, वस्तु बन्छ होइन, चिज बन्छ, बजारमा जान्छ, अनि उनले पैसा पनि तिर्छ, उसको 5 जना परिवार पनि पाल्छ, 2 जना रोजगार पनि दिन्छ। पैसा थुपारेर राखेको छ, किन राखेको त्यो पैसा, किन राखेको?
त्यो पनि फेरि 4-5 वर्ष यता केही सस्तो ब्याज आउँदा पनि।
किनभने सस्तो ब्याज कहाँ सस्तो ब्याज छ त नि? अहिले त्यो पहुँचवालाको लागि सस्तो ब्याज होला, अर्कालाई त 9-10% ब्याज होला, तर चाहिँ त्यो उसले खातापाता र त्यो बनाउँदा बनाउँदै 2 जना वकिल र 3 जना अडिटर राख्दा राख्दै त्यसको त सत्यानाश भइहाल्छ नि। कहाँ त्यो चाहिँ अब
भनेको निम्न वर्गका मध्यम वर्गका व्यवसायलाई स्थान छैन।
काठमाडौँमा घर हुनु, काठमाडौँ घर हुनु पर्यो, अथवा चाहिँ काठमाडौँमा चाहिँ ठुलो एउटा जग्गा हुनु पर्यो ऋण लिनलाई, नभए त्योभन्दा अर्को त कसले ऋण पाउँछ त? त्यो भएकाले पनि यत्रो ठुलो फाइल तयार गर्नु पर्यो। बाजे बाजे हजुर बाजेको जिजु बाजेको बाजेको अनि बाउको अनि चाहिँ छोराको अनि चाहिँ छोरा फेरि छोराको अनि जन्मिने नातिको अनि श्रीमतीको, श्रीमतीका 3टा पुस्ताको कागज बनाउँदा त्यो 5 दिन सकिन्छ। कहाँबाट के गरेर कसले पैसा लिन्छ त? त्यो ब्याङ्कमा थुप्रो पैसा लिन जानु भन्नु भनेको त आफूले आफूलाई काल के उसमा हाल्नु जस्तो, मृत्युमा हाल्नु जस्तो, त्यस्तो त्यति धेरै चर्को त्यति धेरै कठिन छन् डकुमेन्ट बनाउन। ब्याङ्कले त्यति सजिलो दिन्छ? ब्याङ्कले दिँदैन नि। ब्याङ्कले हजुरबाउदेखि हजुरबाउको नाम लेख भन्छ अनि हजुरबाउको लेख भन्छ,
भनेको ब्याङ्क चाहिँ ठुला व्यावसायिक औद्योगिक घरानाका लागि मात्रै खोलिया जस्तो भयो।
उनैको त हो, अरू कसको छ त? हिजो तपाईँको जति बेला चाहिँ 17 देखि 18% चाहिँ ब्याज दरहरू भएको थियो, 7 देखि 8% कुदाएर तिनले चाहिँ के 3 देखि 4% चलाएको थिएनन्।
हो।
अहिले पनि 3 देखि 4% भन्दा अरूले चलाएको छ त? पहुँचवालाहरूको अरू त्योभन्दा छ त? इक्वलाइटी हुनु पर्दैन। साना साना मझौला घरेलु उद्योगहरूलाई प्रोत्साहन गर्ने हिसाबमा चाहिँ तिनलाई चाहिँ यो हिसाबले चाहिँ ऋण प्रवाह गर्नुपर्छ भन्ने नीति आउनु पर्दैन। हाम्रा मौद्रिक नीतिहरू हेर्नुहोस्, हाम्रा बजेटका कुराहरू, भाषणका बजेट कुराहरू हेर्नुहोस् होइन। बजेटका त्यो सुझावहरू दिने कस्ता मान्छेले दिएका छन् त्यहाँ? बजेटमा सुझाव दिन्छन् त कस्ता मान्छेले सुझाव दिन्छन्? सुझाव सङ्कलन अर्थमन्त्रीले कस्ता मान्छेसँग गरे त्यति बेला गर्छन्?
भनेको के तपाईँहरूसँग गर्दैनन्?
यो मजाको कुरा हो र। अर्थ मन्त्रालय भनेको त स्वर्गमा इन्द्रको दरबार पुगे जस्तो होइन साना व्यापारी साना व्यवसाय उद्योगलाई। अनि अर्थ मन्त्रालय अन्तर्गत रहेका जुन समितिहरू छन्, त्यो समितिहरू छन् नि अर्थतन्त्रका बारेमा सुझाव सङ्कलन गर्ने, जस्तै भन्सारमा छ, आन्तरिक राजस्वमा छ होइन, त्यहाँदेखि वडादेखि लिएर तल्लो तहकासम्म 3-4 तहहरू छन्।
हो। राजस्व छ।
ती तहमा चाहिँ कसलाई बोलाइन्छ त? कहाँ अरूलाई इन्ट्री दिइन्छ त? त्यहाँ इन्ट्री हुन्छ त त्यहाँ?
तर सरकारले त फेरि घोषणामा भाषणमा त फेरि साना मझौला उद्यम व्यवसाय प्रवर्धन प्रमुख प्राथमिकता बन्छ
त्यो भाषण गरेर त्यो भाषण गरेर त्यो चुनावी बेलामा नेताले गएर एउटा चाहिँ भोट सङ्कलन गर्दाखेरि 20वटा भाषण ठोके जस्तै हो त्यो। चुनाव आएको भए यो स्थिति आउँछ।
भनेको व्यवहारमा त्यो आएको छैन। अब अहिले पनि त्यस्तै होला नि, जेनजी प्रभावितलाई व्यवसायलाई सरकारले कर्जा पुनर्तालिकादेखि लिएर गएर ब्याज अनुदानमा ऋण दिनेसम्मका अहिले प्याकेज ल्याएको छ क्यारे।
अब खोइ हेरौँ न, अब भर्खर भर्खर कुरा आएको छ होइन, अथवा कस्ता खालकालाई हो के हो त्यो त अब डिटेल्स हेर्न बाँकी छ। अब त्यो सबै कुरा त हेरौँला तपाईँ हामी बसेर होइन। अब तिनैका लागि रहेछ, तिनै साना उद्योगी साना व्यवसायी साना किसानका लागि रहेछ भने त्यो पनि हेरौँला होइन। अब आउनु त आएको छ भन्ने हामीले नि सुन्या हो होइन। अब त्यहाँ छलफल बहस, मैले त के भन्छु भने पटक पटक अर्थ मन्त्रालयले एउटा चाहिँ निजी क्षेत्र सहितको समन्वय सहित समिति गठन गर्नुपर्छ। पञ्चायती कालमा पनि त्यही, अनि पञ्चायत ढलेपछि पनि त्यही, अनि गणतन्त्र आएपछि पनि त्यही, अनि अहिले चाहिँ फेरि जेनजीको आन्दोलनपछि त्यही रह्यो भने त के रह्यो त नि खोइ भयो त।
परिवर्तन के भयो भन्ने कुरा भयो।
यो त त्यो तपाईँको चाहिँ पञ्चायती कालदेखि अहिलेसम्म सबै चाहिँ संविधान, नयाँ संविधान जारीदेखि लिएर सबै कुरो भएको हेर्दा हेर्दा पनि जनताले चाहिँ के परिवर्तन पाए त? के परिवर्तन पाए त? जनताले चाहिँ एउटा बोल्ने परिवर्तन पाएका थिए होलान्, बोले होलान् होइन, भाषण गर्ने एउटा मौका पाए होलान्, बोल्ने मौका पाए होलान्, एउटा फेसबुक दिएर सामाजिक सञ्जाल केही छन् तिनमा लेख्ने मौका पाए होलान्। त्योभन्दा अरू के पाए त ल भन्नुहोस् त? गाउँको ठिटो गाउँमा रहन पाएन, गाउँमा गरी खान्छु सहरमा आएर गरी खान्छु भन्ने ठिटोले गरी खान पाएन, पायो। अब नीति हेर्ने भने भद्रगोल छ, कानुन हेर्ने भने किन्तु र परन्तु लगाएर जति बेला पनि ठिङ्गुरियाको छ, जति बेला निमुठेको छ होइन। त्यहाँ तपाईँको अब पक्रेर लानुपर्छ र मानसिकता टर्चर दिए पुग्दैन, त्यस्तो स्थिति छ। अनि यहाँ गरेर खाने त्यो अहिले केही मान्छेहरू मात्रै धनी भए, केही मान्छेले दसैँ मनायो भनेर हुन्छ त? तपाईँको विगत 30-35 सालदेखि केही मान्छेले दसैँ मनाएका छन्, अरूले कहाँ दसैँ मनाएका छन् त?
भनेको अन्तिमतिर छौँ हामी। जुन यो मुलुकमा लगानी मैत्री वातावरण, औद्योगिक वातावरण चाहिँ हिजोभन्दा आज, आजभन्दा भोलि झन् खस्किँदै गइराखेको छ।
प्रतिदिन खस्किँदैछ। जस्तै चाहिँ अहिलेको जुन भर्खरको आन्दोलन हेर्ने भने पनि कतिपय चाहिँ अलिकति फस्टाएका उद्योगी व्यापारी व्यवसायीलाई नै हेर्ने भने पनि फस्टाइरहेकाहरूलाई होइन, तपाईँ रोजगार सिर्जना गरिरहेकालाई हेर्ने भने पनि अलि आतङ्कित भएको छन् नि।
जो लगानी बढाउँदै थिए।
अब यो आतङ्क चाहिँ फेरि यो दसैँ तिहार पछाडि हुँदैन भन्ने के छ र? छ र? सन्तुष्ट असन्तुष्ट भन्ने त अझै पनि छन् नि त। अहिले पनि देख्न थालिएको छ, ठाउँ ठाउँमा भेला भएर ठाउँ ठाउँमा गठन भएर चाहिँ जिन्दाबाद मुर्दाबाद र भन्न थालेका त छन् त होइन। त यिनी असन्तुष्ट पक्षले भोलि फेरि यिनले अहिले घुमेर खानेहरूले अब खुरुक्क गरेर उत्पादनसँग जोडिएर कृषिसँग जोडिएर किसानसँग जोडिएर गरी खाए हुँदैन। अनि फोकटमा खाना पाएकाहरूले भोलि आन्दोलन गर्दैनन्, फेरि पनि भोलि चाहिँ सडक जाम गर्दैनन्, भोलि के अरे हडताल हुँदैन भनेर के ग्यारेन्टी छ र? केही ग्यारेन्टी छ त?
यो अवस्थामा लगानी गर्ने आजका दिनमा जति ठुलो
कसैले पनि हिम्मत गर्दैन,
लगानी त्यसका लागि उति ठुलो जोखिम।
कसैले पनि हिम्मत गर्दैन। मेरो के आग्रह रहन्छ भने अहिलेको अन्तरिम सरकारलाई सकेसम्म रहेका सिन्डिकेटहरूको अन्त्य गर्दै होइन, अहिलेको जेनजीहरूले चाहिँ इच्छा आकाङ्क्षालाई सम्बोधन गर्दै, के हो त इच्छा आकाङ्क्षा भनेको मूल मूल धारहरू, जस्तै अहिले हामीले हेर्ने भने तपाईँको केही कुराहरू त माग त प्रत्यक्ष देखिएको छ नि त होइन। यो चाहिँ टालेटुले खालका कानुनहरू यी जुन छन्, एउटा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ निर्वाचित एउटा राष्ट्रपति अथवा प्रधानमन्त्री होइन, एउटा चाहिँ कतिजनाको हुने यो बाँडेर खाने सिस्टमको अन्त्य गर्ने, 11-12 जना भन्दा माथि मन्त्री। अब यो अहिलेको प्रदेश सरकार किन चाहिन्छ नि? यो प्रदेश सरकार र भिभिआइपी पाल्दा पाल्दै देश टाट पल्टिएको छ र यो त भागभन्डा हो नि त, राजनीतिक दलहरूको भागभन्डा होइन यो। यो भागबाट निकाल्नु पर्दैन देश। अहिलेको अन्तरिम सरकारले गर्नुपर्ने कामहरू यी कामहरू हुन्। हरेक सिन्डिकेटको अन्त्य गरिदिनुपर्छ। प्रदेश जुन यो प्रदेश छ, प्रदेश सरकार यो प्रदेशै खारिज गरिदिनुपर्छ। यो भार हो। भिभिआइपीहरूले खानुपर्ने सेवा सुविधा सबै खारिज गर्नुपर्छ, यो भार हो।
आजको दिनमा चालु खर्चले, राजस्वले चालु खर्च धान्न मुस्किल भइसक्यो।
कुनै एउटा युवाले चाहिँ दुबई मलेसिया कतारमा बसेर पठाएको रेमिट्यान्स यिनले बसेर खाने हो त? देशमा विकास गर्नु पर्दैन देशमा? अनि कसरी अर्थतन्त्र चलायमान हुन्छ त? अर्थतन्त्र कसरी चलायमान? लाटो मान्छे, एउटा लाटो नागरिकले पनि चित्त बुझ्ने ठाउँै छैन। त्यो भएर मैले 4-5 वर्षदेखि के भन्थेँ भने आन्दोलनको विकल्प छैन, थिएन, अझै पुगेको छैन। तर सार्वजनिक सम्पत्ति, सरकारका सम्पत्ति, निजी क्षेत्रका सम्पत्ति ध्वस्त गरेर हुँदैन, ध्वस्त गर्ने ठाउँमा जानुपर्छ।
तर यस्ता आन्दोलनले त फेरि लगानीलाई निरुत्साहित गर्ने, थप युवा पलायन बढाउने
त्यस पछाडि राम्रो चिज आउला नि त। जस्तै हामीले त योभन्दा अगाडि पनि तपाईँको जति बेला आन्दोलन भए, 62-63को आन्दोलन, नयाँ राम्रो चिज आउला भनेर आश गरेका हौँ नि होइन।
त्यो अवस्था देखियो नि हैन?
त्यस पछाडि विभिन्न समय समयमा चाहिँ संविधान जारी गर्नुभन्दा अगाडि पनि आन्दोलन, विभिन्न ठुल्ठुला आन्दोलन राजनीतिक दलहरूले गरे होइन, भागभण्डाहरूको आन्दोलन, राजनीतिक आन्दोलन भनेका हुन् नि।
राजनीतिक क्रान्तिका लागि थिए, अब आर्थिक क्रान्ति सुरु भयो भनेर 72को संविधान बनेपछि त भनियो।
यी भन्दै गर्दै गर्दै आफ्नो घरको चाहिँ आर्थिक क्रान्ति सुरु भएको रहेछ होइन। 3-3 रोपनी जग्गामा घर बनाउँदै अनि आफ्ना स्वास्नी छोराछोरीलाई लेभल लेभलमा चाहिँ पुर्याउँदै अनि चाहिँ सुख र शान्ति समृद्ध आफूले भोग गर्ने चाहिँ क्रान्ति भएको रहेछ त्यति बेला। जति बेला क्रान्ति भएको छ त्यति बेला चाहिँ समाजमा परिवर्तन गर्छु भनेर उत्रिँदै थिए नि, त्यति बेला तिनका लागि, नेपाली जनताको लागि क्रान्ति चाहिँ कहिले भयो त?
मुलुकमा औद्योगिक व्यावसायिक वातावरण बनाउने, यही रोजगारीको सिर्जना गर्ने अभियानका लागि चाहिँ सरकारको नीति बन्यो न योजना।
कहिले भयो त? जबसम्म राजनीतिक दलका यी जो म चाहिँ ऊ हुँ, म ऊ हुँ भनेर चाहिँ जबसम्म चाहिँ यो जिजुबाजे हजुरबाजे तपाईँ नै हो भनेर यी सबै सभा तुमे माता चपिता भने जस्तो नि, यी जबसम्म झोलेहरू भनौँ कि के भन्छन् यसलाई चाहिँ कार्यकर्ता भनौँ कि के भन्छन्, यी उत्पादनसँग जोडिँदैनन्, यिनले चाहिँ रोजगार सिर्जना गर्दैनन्, यिनले चाहिँ तपाईँको उत्पादन र उनीहरू आफ्नै व्यवसायी आफ्नै आत्मनिर्भर हुँदैनन् नि, तबसम्म यो चलिरहन्छ। किन राज्यको ढुकुटीबाट दोहोऱ्याएर खानु पर्यो नि त सबैले,
भनेको यसले त मुलुकको राजनीतिक अस्थिरता एक हिसाबले बढिरहने, त्यसले औद्योगिक व्यावसायिक वातावरण नबन्ने, थप परनिर्भरता बढ्दै जाने अवस्था देखा।
कङ्गाल बनाइरहने, नबन्ने, बढ्दै जाने होइन, आयातलाई प्रोत्साहन गर्दै जाने, निर्यातलाई निरुत्साहित गर्दै जाने, उत्पादनसँग कोही नजोडिने, अर्काले ल्याएको चिजलाई अहिले तपाईँलाई यो हुन त धर्मसँग जोडिएको कुरा नभनौँ पनि होला होइन, भारतले बनाएको मोटरसाइकल, भारतले बनाएको गाडी, भारतले बनाइदिएको सिमेन्ट, भारतले बनाएको रड हामी पूजा गर्छौँ क्या, हामी पूजा गर्छौँ। अहिले भर्खरै म बाटोमा आउँदाखेरि तपाईँको यति धेरै पूजा गरेको देखियो, त्यो भारतले बनाएका मोटरसाइकलहरू हुन्, भारतले बनाइदिएका गाडी हुन्। आस्था होला त्यहाँ, हामीले बनाउन नसक्ने,
त्यो औद्योगिक उद्योग धन्दा कल कारखाना स्थापना गर्ने त हामीले नीतिगत पोलिसीगत र तपाईँहरू जस्ता व्यवसायी तयार हुनु पर्यो नि फेरि।
त्यो गर्नु परेन, तयार छन्, गर्न दिनु परेन।
गर्न दिनु परेन।
सबै कुरा आजको दिनमा राजनीतिक अस्थिरता र नीतिसँग मात्रै जोडिया छ।
100% त्यही जोडिया छ। अन्त कहाँ जोडिया छ त? अस्थिरता जुन अहिलेसम्म सरकार थायी रूपमा चाहिँ सरकार हुन सकेन, सरकार परिवर्तन भइरहे होइन। सरकार परिवर्तन हुँदैखेरि जतिपल्ट भयो त्यतिपल्ट नीतिहरू पनि परिवर्तन भए, अर्थमन्त्रीहरू परिवर्तन भए, उद्योग मन्त्रीहरू परिवर्तन भए, त्यसपछि आफ्नो निस्वार्थ राजनीतिक दलहरूले लिएर आए अनि कार्यकर्तामध्ये त्यहाँ भेटघाटको वातावरण जमघट हुन थाल्यो। वास्तविक उद्योग, वास्तविक किसान, वास्तविकता के हो त भनेर त्यो तल्लो लेभलसम्म पुग्न सकेन। अहिलेका स्थानीय सरकारहरू पनि त्यहीँ चुकिरहेछन्। स्थानीय सरकारहरू पनि कहाँ चुकिरहेछन् भने आफ्नो पालिकाभित्र भएका, आफ्नो पालिका भएका उत्पादनहरूलाई संरक्षण गर्नु पर्दैन, त्यसको बजारीकरण गर्नु पर्दैन, व्यवस्थित गर्नु पर्दैन। मैले पटक पटक के भने हामीसँग 753वटा पालिकाहरू छन्। ल ठिक छ, यो केन्द्रीय सरकार अन्य सरकारलाई नहेरौँ, 753वटा पालिकाहरूले पालिकाका मेयरहरू त छन् नि, पालिका त छ, त पालिकाले त्यहाँ आफूसँग भएको त्यहीँ भएको उत्पादन, त्यहीँ भएका चिजहरूलाई चाहिँ ब्रान्डेड गर्दै त्यहीँ भएका चिजहरूलाई चाहिँ राम्रो राम्रो चिजहरूलाई चाहिँ बजारीकरण गर्ने व्यवस्थापन गर्नु पर्दैन। त्यहाँ पनि निरुत्साहित गरिरहेछ।
सङ्घ मात्रै होइन, अन्य सरकारहरू पनि चुके। अन्तिममा अब यो जेनजी प्रदर्शन भएको छ, अन्तरिम सरकार बनाएको छ, फागुनमा निर्वाचन घोषणा गरिएको छ। अब चाहिँ एउटा व्यवसायीको मनमा के कुरा खेलिराखेको छ, अब चाहिँ के होला?
अब व्यवसायीको मनमा चाहिँ के कुरा खेलिराखेका होला यति बेला भने राम्रो सरकार बनोस्, अब चुनिने, अबको निर्वाचनमा चुनिने बुद्धिजीवी, पढे लेखेका, क्षमतावान, देशलाई बुझेका, उद्योगलाई बुझेका, उत्पादनलाई बुझेका, होइन, मुलुकको चाहिँ हाम्रा हरेक चिजलाई चाहिँ ब्रान्डेड गरेर विश्व बजारभरि चिनाउँछु पुर्याउँछु भन्ने खालका, रोजगार सिर्जना खालका गर्ने खालका, त्यस्ता खालका मान्छेहरूले चुनाव जितुन् र त्यस्तै खालको मान्छेको सरकार बनोस्। र सबभन्दा पहिले त्यो सरकारले चाहिँ मुलुकमा उद्योग चाहिन्छन्, उत्पादन चाहिन्छ, हरेक क्षेत्रमा आत्मनिर्भर हुनुपर्छ। हामी मासुमा आत्मनिर्भर हुनुपर्छ, हामी छालामा जुत्तामा आत्मनिर्भर हुनुपर्छ, सिमेन्टमा निर्भर हुन्छ, लत्ता कपडा लुगा कपडामा हुनुपर्छ, हाम्रा कल कारखाना गाडीहरू हरेक चिजमा आत्मनिर्भर आफै हुनुपर्छ। र हामीले आफैले उत्पादन गरेको चिज चाहिँ अब चाइनाबाट ल्याउने होइन, भारतबाट ल्याउने होइन, नेपालमा उत्पादित भएको चिज विश्व बजारमा पठाउने भन्ने खालका ब्रान्डेड चिजहरू उत्पादन गर्नुपर्छ। त्यस्तो खालको कन्सेप्ट भएको सरकार आओस्। भगवान पशुपतिनाथसँग चाहिँ हामीले प्रार्थना गर्नुभन्दा अर्को विकल्प छैन। किनभने अब हामी जाउँ लडौँ भने हाम्रा उद्योग कसले चलाइदिने, पसल कसले सञ्चालन गर्ने, होइन। अब यसै गरी प्रधानमन्त्रीद्वारा सिधै टिपेर लानेहरू भने हामी पर्दा रहन्छौँ, उद्योगिक व्यवसायी हामी पर्दा रहन्छौँ नि त। किनभने अघि देखियो, अस्ति देखियो, जेनजीहरूले आन्दोलन गरे पछाडि अन्तरिम सरकार बन्दै गर्दाखेरि अहिले हाम्रो उद्योग मन्त्री त न्यायाधीश आउनुभएको छ, त्योले भयो भने त हामी पनि त पर्दा रहन्छौँ नि। औद्योगिक क्षेत्र, व्यावसायिक क्षेत्र फेरि अब हुन पनि होला, अब ठुलै ताकिने होला। त्यस कारणले हामी यो प्रार्थना गरौँ र म आग्रह गर्छु नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भने अब तपाईँले छान्दाखेरि त्यो खालको मान्छे छान्नुहोस् जसले उद्योग बुझेको छ, व्यवसाय बुझेको छ, राजनीति बुझेको छ, देश बुझेको छ, पढेको छ, त्यो खालको मान्छे छानेर पठाइदिनु होला।
त्यो भयो भने सही पोलिसी बन्छ र औद्योगिक व्यवसायिक वातावरण बन्छ।
भन्छ भन्छ।
हस्, यही अपेक्षा गरौँ। समय सकियो, यो महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका संस्थापक अध्यक्ष नरेश कटुवाल। हामीले दसैँ बजार र सरकारले आगामी लिनुपर्ने नीतिका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।